समय पछाडि फेरि पनि मेरो फेसबुक लाइभमा तपाईँहरू समक्ष जोडिन आइपुगेको छु। एक वर्ष अगाडि, करिब एक वर्ष अगाडि हामीले यो जापानमा बनाइरहेको विशाल गौतम बुद्धको काखमा उभिएर तपाईँहरू समक्ष लाइभमा आएको थिएँ र त्यतिखेरको कामको प्रगति तपाईँहरू समक्ष प्रस्तुत गरेको थिएँ। र आज फेरि, आज छुट्टीको दिन र हामी अलिकति समय निकालेर, फुर्सदको समय निकालेर हामी फेरि यहाँ आएका छौँ। म, मेरा साथीहरू जो यहाँ काम गरिरहेका छौँ विगत 3 वर्ष अगाडिबाट, र यहाँको काम फेरि पनि तपाईँहरू समक्ष प्रस्तुत गर्नको लागि मेरो लाइभमा तपाईँहरू जोडिनु भएको छ र तपाईँहरूलाई धेरै धेरै स्वागत पनि छ जापानको यो कुमामोतोबाट। र हामीले 2016 सेप्टेम्बरबाट यो मूर्ति सुरुवात गरेका थियौँ। हामी चारजना मूर्तिकार नेपालबाट आएर र अब 3 वर्षमा हामीले कम्तीमा 50% काम गरिसकेका छौँ र अबको लगभग 3 वर्षभित्रमा यो काम हामी सक्नेछौँ। र यो काम गरिरहँदाखेरि हामीलाई तपाईँहरूले अथाह र असीमित अटुट हौसला, माया, आशीर्वाद दिइरहनु भएको छ र त्यसको लागि हामी अत्यन्तै ऋणी छौँ। र म तपाईँहरूलाई यो मूर्ति सुरुवात गर्दाखेरिदेखिको केही यथार्थहरू म सुनाउन गइरहेको छु। जबकि यहाँ हामी चारजना मूर्तिकारहरू आएका थियौँ। म मन्जुल मितेरी, काभ्रेका सानुभाइ विश्वकर्मा, उदयपुरका रामचन्द्र पण्डित, मोरङ मिक्लाजुङका गणेश बान्तावराई र हामीले करिब 3 वर्षसम्म निरन्तर काम गरिरहँदाखेरि अहिले केही समय हाम्रा मूर्तिकार साथीहरू, दुईजना मूर्तिकार साथीहरू रामचन्द्र पण्डित र सानुभाइ विश्वकर्मा केही समय नेपाल जानुभएको छ र सम्भवतः पछि कुनै अवसर पाएर फेरि उहाँहरू आउनुहुन्छ। तर हामी चारजना थियौँ। फेरि उहाँहरू गएपछि गए पनि अरू दुईजना मूर्तिकार साथीहरू नेपालबाट आइपुग्नु भएको छ। म उहाँहरूलाई पनि तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। र हामीले यो 2 वर्ष 2.5 वर्ष निरन्तर काम गरिरहँदाखेरि, 3 वर्ष निरन्तर काम गरिरहँदाखेरि यो एउटा विश्वकै सबैभन्दा ठुलो यो शताब्दीमा बन्दै गरेको गौतम बुद्धको ढुङ्गे मूर्ति नेपाली ललित कलाकर्मीहरूले बनाइरहँदाखेरि यो हाम्रो मात्रै होइन, तमाम नेपालीहरूको र नेपाली ललित कलाकर्मीहरूको एउटा महान अवसर सम्झेर नेपाली ललित कलाको इतिहासमा अरनिको पश्चात यो दोस्रो अवसर नेपाली ललित कलाकर्मीहरूको र हामीले यो अवसरलाई नउम्काउनको लागि पनि हामीले अहोरात्र खटिरहेका छौँ र त्यसमा हामीसँगै तपाईँहरूको पनि धेरै हौसला, माया पनि पाइरहेका छौँ। र हामी चारजना नेपाली मूर्तिकारहरूले काम गरिरहँदाखेरि यहाँको मूर्ति निर्माण संस्था ओसिमा सेकिबुचु यामामा हामीलाई मध्यस्थकर्ताको रूपमा सहजीकरण गरिरहनु भएको छ टासी वाङदी लामा। उहाँले पनि एकदमै राम्रो सहयोग गरिराख्नु भएको छ र हामी तमाम सम्पूर्ण राम्रा मनहरूको सहयोगले, सद्भावले यो काम गर्न सफल भइरहेका छौँ र अबको 3 वर्षभित्रमा यो काम सफल गरेर हामी फेरि पनि एउटा नेपाली ललित कलाको इतिहासलाई अलिकति भए पनि उचाइ दिएर हामी नेपाल फर्कनेछौँ। र अहिले म तपाईँहरू समक्ष लाइभमा जोडिएको छु र तपाईँहरूको म्यासेज, तपाईँहरूको कमेन्टको पनि रिप्लाई गर्ने नै छु। र यतिखेर यो क्यामेरामा मलाई साथ दिनुभएको छ हाम्रा भर्खरै आउनुभएका, नेपालबाट आउनुभएका एकदमै प्रतिभाशाली मूर्तिकार जीवन पौडेलज्यू। उहाँले पनि साथ दिइरहनु भएको छ मूर्ति बनाउनको लागि र उहाँहरूलाई पनि म प्रस्तुत गर्ने नै छु। र म अहिले क्यामेरा मेरो हातमा लिएर मेरा साथीहरूलाई परिचय गराउन गइरहेको छु। कृपया प्लिज। र धन्यवाद। धेरैजनाले म्यासेज कमेन्ट गरिराख्नु भएको छ र अहिले मसँग 1 महिना 2 महिना अगाडिबाट नेपालदेखि आउनुभएका एकदमै प्रतिभाशाली मूर्तिकार हुनुहुन्छ जीवन पौडेलजी र उहाँलाई म प्रस्तुत गर्न गइरहेको छु र उहाँले एकदमै राम्रो मूर्ति बनाइरहनु भएको छ। र जीवनजी।
नमस्कार सम्पूर्ण फेसबुक साथीहरू, आदरणीय मान्यजनहरू, म जीवन पौडेल। हामी अहिले जापानको कामियाकुसासी भन्ने ठाउँमा एउटा विशाल पहरामा मन्जुल मितेरी, आदरणीय दाजु मन्जुल मितेरीको नेतृत्वमा हामी अहिले विशाल पहरामा ढुङ्गामा मूर्ति खोपिरहेका छौँ। म लगभग यहाँ आएको 1.5 महिना 2 महिना हुन लाग्यो र यो अवसरका निमित्त म आदरणीय दाजु मन्जुल मितेरीज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो एउटा गोल्डन अपर्च्युनिटी मैले पाएको छु, सो त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भाइ, तपाईँको यो एकदमै निरन्तर साथ सहयोग र सपोर्टले र कोसिसले यो मूर्ति निर्माण हामी गर्नको लागि सहज हुनेछ भन्ने विश्वास पनि लिएको छु। र उहाँ जीवन पौडेलजी र अन्य साथीहरू मेरो पछाडि हुनुहुन्छ र यही पत्थरमा हामीले यस्तै पत्थरमा काम गरिरहेका छौँ। र हाम्रा अत्यन्त महत्त्वपूर्ण साथी हुनुहुन्छ, हाम्रा सहजीकरण गरिराख्नु भएको छ हाम्रो टासी वाङदी लामाज्यू, र उहाँको सहयोग, उहाँको सद्भावले र सहायताले गर्दाखेरि नै हामीले यहाँनिर यो काम गर्नको लागि एकदमै सजिलो भइरहेको छ। हजुरलाई केही मेरा साथीहरूलाई
सबैजनालाई नमस्ते।
नमस्ते, धन्यवाद टासी दाई। र मसँगै विगत 2.5 वर्ष अगाडिदेखि काम गरिरहनुभएका गणेश बान्तावा राई मोरङ मिक्लाजुङका, र उहाँको एकदमै साथ सहयोगले पनि जे होस् एउटा भीमसेन जस्ता मेरा भाइ हुनुहुन्छ र उहाँको साथ सहयोग सपोर्टले पनि सजिलो भइरहेको छ काम गर्नको लागि। र भाइलाई मैले मेरा साथीहरू समक्ष प्रस्तुत गरेँ।
नमस्ते, म गणेश राई। तपाईँहरूको मायाले गर्दाखेरि आज हामी यहाँ यो स्टेसनमा आइपुगेका छौँ र अब यो हाम्रो प्रोजेक्ट चाँडै नै
3 वर्ष।
सक्नेछौँ र तपाईँहरूको माया ममता हौसला अझै रहिरहोस् र तपाईँहरूले सबैले शुभकामना दिइराख्नु भएछ। तपाईँहरूको शुभकामनाको लागि धेरै धेरै धन्यवाद र अब आउने दिनहरूमा पनि तपाईँहरूको हौसलाको अपेक्षा राख्दै फेरि पनि हाम्रो नेपाली ललित कलाको गौरवको लागि हामी एकदम यहाँ लागि परिरहेका छौँ। धन्यवाद।
धन्यवाद गणेशजी, गणेश भाइ। र हाम्रा अर्का एकदमै पहलमान हाम्रो मूर्तिकार दाई आउनु भएको छ नेपालदेखि भर्खरै जीवन पौडेलसँगै, रामकुमार राईज्यू, र उहाँलाई पनि मेरो फेसबुकमा स्वागत छ।
नमस्कार सबै फेसबुक साथीहरूलाई धेरै धेरै सम्झना छ। अनि विशेष त हामी यो जापानको ठाउँमा अहिले हाम्रो मन्जुल मितेरी भाइको नेतृत्वमा यो बुद्धको एकदम ठुलो मूर्ति हामीले बनाउन गइरहेका छौँ। र यो काम चाहिँ अब धेरै पहिलेबाटै उहाँहरूले भनि नै सक्नुभएको छ, धेरै पहिलेबाटै यो काम चाहिँ सुरु भइरहेको थियो, तर बिचमा फेरि यहाँ हामीलाई पनि उहाँहरूले बोलाउनु भएको छ र यस एउटा महान अभियानमा चाहिँ हामीलाई पनि सरिक गराउने चाहिँ जो मौका दिनुभएको छ त्यसमा मन्जुल भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँप्रति म आभारी पनि छु। र तपाईँहरूको हौसला माया ममता यसरी नै बढिरहोस् र उहाँको नेतृत्वमा हामीले जो यो मूर्ति बनाइराखेका छौँ यो पूर्ण रूपमा चाहिँ सम्पन्न होस् र नेपालीको एउटा नाम चाहिँ अब दुनियाँमा फैलियोस् भन्ने चाहन्छु र तपाईँहरूको हौसला चाहिँ यसरी नै मिलिरहोस् भन्ने अपेक्षा गर्दछु। धन्यवाद।
धन्यवाद राम दाई, तपाईँको सहयोग, तपाईँको साधनाले हामीलाई यो काम गर्नको लागि पनि सहजता भइरहेको छ र यो साथ यो काम सकिन्जेल र नेपालमा गएर पनि नेपाली मूर्तिकलामा क्रियाशील रहनको लागि मिलिरहनेछ भन्ने विश्वास पनि लिएको छु।
धन्यवाद हजुर, धन्यवाद।
र अर्को प्रस्तुति।